आन्द्रा भुँडीबाट यो लादीबाट पानी गयो, दिसा पिसा पानी सबै गयो पड्केर, होइन त? निकै तलसम्म पुगेछ। कस्तो अवस्थामा थियो? के थियो टाउको कता थियो यसको लासको?
यो टाउको उतापट्टि थियो होइन,
टाउको उतापट्टि, खुट्टा यतापट्टि।
ए खुट्टा चाहिँ यता,
हजुर, खुट्टा यतापट्टि, टाउको यतापट्टि।
खुट्टा यतापट्टि थियो तपाईँको।
टाउको चाहिँ यता।
हजुर, टाउको।
यहाँ मार्दै हुनुहुन्छ कसैले, पराल तान्दै हुनुहुन्छ यता। पानी बगेको छ नि यहाँ, यो चाहिँ के हो पानी?
कि पानी खनायो हौ, पानी खनाएको त होइन नि।
यो चाहिँ भुँडीबाट बगेको पानी हो।
ए भनेपछि हिजो चाहिँ परालको ढेडीमा डढेको शिवा दाईको भुँडीबाट निस्केको पानी यति धेरै।
यो निकाल्दाखेरि, यहाँ निकाल्दाखेरि निक्लेको पानी हो।
निकाल कसले निकाल्यो?
यही हो लुगा चाहिँ, लुगा लुगा अलिकति,
लुगा पनि रहेछ होइन? ए डढेन, कति रहेछ?
कसले निकालेको? आग
अस्तु रहेछ होइन?
अलिकति लुगा,
कपडा यति नै,
भनेपछि
कपडा यति नै।
कसले निकालेको?
परालको ढेडीमा चाहिँ आगो लाग्यो, आगो लागेपछि चाहिँ
पुलिसहरू आएर निकालेको।
पुलिसले निकाल्दा भन्न।
यहाँ निकाल्दाखेरि आन्द्रा भुँडीबाट यो लादीबाट पानी गयो, दिसा पिसा पानी सबै गयो पड्केर, होइन त?
अन्त पुलिसले।
कसले निकाल्यो?
निकै तलसम्म पुगेछ, निकै तलसम्म।
पुलिसले।
हामी यहाँ देखाउँछौँ, भाइलाई पनि मैले लगेँ, लु यहाँनिर आउनु त। हेर्नु है दर्शक, यहाँ यस्तो यस्तो छ। यहाँ चाहिँ पुरै यो चाहिँ शिवा दाई चाहिँ यो परालको ढेँडीमा मर्दाखेरि आन्द्राबाट भुँडीबाट निक्लेको पानी तलैसम्म पुगेको रहेछ होइन? एकदमै डङडङ्ती यहाँ अलिअलि गनाइ पनि रहेको छ। दर्शक पनि यति बेला चाहिँ हामी इलामको माई नगरपालिका वार्ड नम्बर 2 यो रातेखाडी तिरतिरेमा छौँ। यहाँ चाहिँ ठगबहादुर फागु लिम्बूको चाहिँ परालको ढेँडीमा गए राति चाहिँ एकजना चाहिँ मानिस जलेर चाहिँ मानिसको मृत्यु भएको थियो। एकजना चाहिँ करिब 40 वर्षीय युवाको। दर्शक हामी सँगै रहनु होला, स्थानीयहरू हुनुहुन्छ, सबै सबै हुनुहुन्छ। हामी यहाँ चाहिँ के कसरी जलिरहेको थियो, कसरी मरिरहेको थियो, कसरी परालको ढेँडीमा आगो लागेर मरे 40 वर्षीय युवा भन्ने विषयमा तपाईँमा यो समाचार सम्प्रेषण गर्न आइरहेका छौँ। डरलाग्दो यो घटना तपाईँमा हामीले सम्प्रेषण गरिरहेका छौँ। अचम्मको घटना, हामी सँगै रहनु होला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। नमस्ते, शुभ नाम तपाईँको?
नमस्ते, मेरो नाम विजय लिम्बू।
नमस्कार, शुभ नाम तपाईँको?
राम सुन्दास।
तपाईँको शुभ नाम?
नमस्कार, मेरो जितन लिम्बू।
बुवा तपाईँको नाम? ठ्याक्कै हिजो बेलुका चाहिँ यहाँनिर चाहिँ परालको ढेँडीमा चाहिँ विजय भाइ ऊ के अरे एकजना चाहिँ 40 वर्षीय चाहिँ युवा दाइ चाहिँ जलेर मऱ्यो भनेर चाहिँ सामाजिक सञ्जालमा छ्यापछ्यापी आइरहेको छ होइन? कहाँनिर ठ्याक्कै आउनु न, क्यामेराम्यानहरू पनि आउँछ, आउनु त हामी सबै कहाँनिर ठ्याक्कै भनौँ न मरेको चाहिँ? कस्तो अवस्थामा थियो? के थियो टाउको कता थियो यसको लासको?
यो टाउको उतापट्टि थियो होइन,
टाउको उतापट्टि, खुट्टा यतापट्टि।
ए खुट्टा चाहिँ यता,
हजुर, खुट्टा यतापट्टि, टाउको यतापट्टि।
खुट्टा यतापट्टि थियो तपाईँको।
टाउको चाहिँ यता।
हजुर, टाउको उता तपाईँपट्टि हुने थियो।
ए पछि अझै आगो लागिरहेको रहेछ होइन त?
आज आगो निभेको छैन अझै।
आगो चाहिँ पुरा ठुलो लागिरहेको थियो यहाँनिर। अनि अब एक्कासी आगो लाग्दा मात्रै सबैले के भयो के भयो भनेर हेर्दाखेरि अब एक्कासी सबैजना उता त्यहाँनिर गाईबस्तु त्यहीँ नजिक थियो। त्यो गाईबस्तु चाहिँ मान्छेले हतार खोल्ने, राँगाहरू खोल्ने गर्दाखेरि यहाँ झलक्कै देख्दाखेरि खुट्टा मात्रै देख्यो क्या सुरुमा।
ए मान्छेको आगो
मान्छेको खुट्टा देख्यो।
पुरा पाकिसकेर
चाहिँ ठुलो पाकिसकेको थियो है,
आगो चाहिँ एकदम
होइन, परालको ढेँडीमा अनि
आगो चाहिँ ठुलो बलिरहेको थियो,
बलिसकेको थियो, परालको
ढेँडी यहाँ निकै ठुलो छ नि त, एक
धेरै माथिसम्म।
पराल त हो, खतरै बलियो।
एक एक गाडी फुल ढेँडी हो नि त पराल।
गाडी लगभग
एक किता परालको ढेँडी पो त होइन, किन आफ्नै खेतकै।
ए किनेर ल्याएर राखेको कि यो कसको पराल हो? यो परालको ढेँडी चाहिँ कसको हो?
यो हाम्रो ठगबहादुर
हाम्रो ठगबहादुर फुबाजीको।
ए फुबाजु ठगबहादुर लिम्बूको।
पर्नुहुनेको।
ए हे हे
होइन, बिजोग होइन, अब यहाँ अब राँगा थियो, बस्छु थियो अब है।
ठ्याक्कै एक्कासी यो आगो चाहिँ कसरी लाग्यो यहाँनिर, के अनुमान गर्नुभयो अब?
आगो चाहिँ यस्तो हो, 9 बजी रातितिर, 9 बजीतिर अनि एक्कासी यहाँ चाहिँ आगोको मुस्लो उठेको देख्यो सबैले। देख्दाखेरि के भयो के भयो के भयो भन्दाखेरि
भाइलाई मैले उतै फर्काएँ, हाम्रो गिदन भाइलाई पनि नजिकै ल्याएँ।
हजुर भन्दाखेरि यहाँनिर एक्कासी आगो बलेको देख्दाखेरि
बुवालाई पनि ल्याउँ यता।
अनि यताउता हल्ला गर्ने क्रममा यताउता गर्दा गर्दा गाईबस्तु चाहिँ अब जोगाउनुपर्छ भनेर उता लाग्छ कटेरोतिर भन्दाखेरि सबैले गाईबस्तु खोल्दै उता छोड्ने क्रममा यसो झट्ट यता हेर्दाखेरि मान्छे खुट्टा देख्यो।
ए अँ
मान्छे खुट्टा देखिसकेपछि लु यहाँ त मान्छे मरेछ भनेर सबै हल्ला भयो।
ए अँ।
अनि हल्ला भएपछि त्यत्तिकै सबैले आउँदाखेरि अब मरिसकेछ, आगो ठुलै बलिसकेर पछि मरिसकेछ, अब के गर्ने भनेर।
भन्दाखेरि अब सबैले अब प्रशासनलाई खबर नगरिकन
पुलिस प्रशासनले
ए
हामीले अब नछौँ भन्ने सबैमा जानकारी त्यस्तै बुझाइ भयो।
हात नछौँ भन्ने
अनि त्यही कारणले भरेसम्ममा यत्तिकै राख्दाखेरि निकै पाकिसकेको थियो, आन्द्रा सान्द्रा सबै पड्केर
आन्दा निक्ल्यो,
ए पुरै
निस्किसकेको थियो,
आन्दा निक्ल्यो।
आन्द्रा पनि निक्लेको।
मान्छे नै नचिनिने भइसकेको थियो पुरै, उसको अनुहारहरू सबै अब रूपै नचिन्ने गरी को हो कहाँको भन्ने केही पत्तो भएन।
भनेपछि यो आगो परालको ढेँडीमा आगो लाग्दा उसको आन्द्रा समेत निक्लिराख्दाखेरि यो मान्छेले बचाउ बचाउ भनेर चिच्याएन रहेछ, कराएन रहेछ, यो डढेर मर्ने मान्छे।
चिच्याएन एकदम। हाम्रो विचारमा यो मान्छे पुरै मातेको थियो, मातेको तालमा यो जाडो मौसममा होइन यहाँ आएर यसो तातो हुन्छ भनेर यहाँ आएर सुत्यो होला। हाम्रो विचारमा त्यही हो। यसो सिगरेट खाएर चाहिँ आफैले खाएर चाहिँ आफै त्यहीँ सुत्दाखेरि त्यही सिगरेट जलेर चाहिँ अनुमान त्यस्तो गरेको छ हामीले होइन।
त यहाँ बस्छु, हात टाढा टाढा निकालेर आएको।
ए भनेपछि तातो चिसोमा तातो आगो फुकेर ताप्ने अनुमान उसले गर्यो होला होइन, तपाईँहरूको गाउँको अनुमानमा त्यो भयो।
हजुर हजुर
ठ्याक्कै जितेन भाइसँग पनि हामी जोडिन्छ। जितेन भाइ, यो अवस्था चाहिँ पुरै आन्द्राहरू निक्लेको भन्ने खालको कुरा छ, यो मान्छे चाहिँ कहाँको रहेछ?
यो एक्टिङ चाहिँ यहाँ हाम्रो के भन्छ तपाईँको छोराको नाम?
ए अँ ए बुवा नै हुनुहुन्छ यहाँ, बुवालाई नजिक ल्याउँ, बुवा आउँदा लु आउँ, अलि नजिक आउँ बुवा।
उहाँ
ठ्याक्कै यो चाहिँ जलेर मर्ने तपाईँको को पर्नुहुन्छ?
मेरो चाहिँ पर्न चाहिँ केही नपर्ने हो, तर मेरो छोराको चाहिँ बडाबाउ ससुराको सालो हो।
ए अँ अँ
माइपारी नमस्ते चोकमा घर उसको भेनाको घर चाहिँ उहाँ हो।
अँ
तर उहाँ बस्थ्यो, अनि यता पनि आउँथ्यो उता जान्थ्यो, रक्सी खाने हिँड्ने।
अँ
अनि यो मान्छेसँग एउटा रोग पनि थियो, छारे रोग,
के रोग थियो बुवा? ए अँ
छारे रोग थियो।
अँ
जहाँ पाए त्यहीँ लड्ने त्यस्तो थियो, अप्ठ्यारो रोग थियो।
ए हे अँ
र हामीले देखेको चाहिँ त्यस्तो नै।
अन्दाजी कति वर्षको हो त यो मान्छे?
अन्दाजी तपाईँको 50देखि उँभो चाहिँ कटेको होइन।
भनेपछि 40 क्रस भएको। ठ्याक्कै यो मृतकको नाम चाहिँ?
यसको नाम त खै थाहा नि
उहाँलाई भन्दा पनि यो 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 भाइलाई थाहा छ एकदम।
ए भाइलाई थाहा छ, भाइलाई पनि मैले दर्शक हामी सँगै रहनु होला।
हो हेर
यहाँनिर चाहिँ जो परालको ढेँडीमा चाहिँ मर्यो गए राति, भाइलाई म अलिकति नजिकै ल्याएँ, भाइ अलिक छेउमा आउनु है।
यही हो भाइ, तल पोस्टमार्टमलाई यही हुन्छ नानी
भाइको नाम भन्नु त? ठ्याक्कै यहाँनिर चाहिँ परालको ढेँडीमा हिजो गए राति चाहिँ जलेर मर्नु भएको एकजना दाई है, 40 वर्षीय भन्दा पनि 40 वर्षभन्दा माथि काटेको भनेर बुवाले भन्दै हुन्छ। तपाईँहरूको को पर्नुहुन्छ उहाँ चाहिँ?
हाम्रो मामा पर्ने हजुरबा, हजुरबा
अँ अँ ए भनेपछि तपाईँहरूको चाहिँ मामा पर्नुहुन्छ।
मामा
होइन, यस्तो नि, यस्तो यस्तो लेख्छन्, यसलाई त्यति थाहा भएन होइन।
ए हे ए अँ अँ अँ
मामा पर्ने भन, तर खासै मामा चाहिँ यसको सानीमा आमाको चाहिँ बडाबाउको सालो
अँ ए अँ यो परालको ढेँडीमा कसरी आगो बल्यो त, के अनुमान गर्नुभयो?
बडाबाबु चाहिँ सालो। अनुमान अब मातेको थिएँ, घर पनि आएनन्, अनि यतै गाउँतिरै थिए रहेछन्।
अँ अँ अँ
अब यो उसले चाहिँ आगो बाल्नु, जाडो भएर आगो बाल्नु खोज्यो होला, अनि त्यतिकै मातेको मान्छे अनि उतै सर्क्यो, उता त तातो भयो, सकिँदा सकिँदै धेरै सर्की पठाएर आगोमै उसलाई नै भेटेर अनि त्यतिकै
अँ अँ ए आगोमै भेट्नुभयो तपाईँहरू। कस्तो अवस्थामा देख्नुभयो ठ्याक्कै यहाँ चाहिँ जो तपाईँहरूको आफन्त यहाँ मरिरहेको लास थियो, लासको अवस्था कस्तो थियो तपाईँहरू आउँदा?
लासको अवस्था सकिसकेको थियो हाम्रो।
बितिसक्नु भएको थियो, आन्द्राहरू पनि निक्लेको भन्ने थियो, पुरा
आन्द्राहरू सबै
जलेर पुरै फुटिसकेको पेटहरू, अनुहारहरू कस्तो थियो?
फुटिसकेको थियो।
अनुहारको अवस्थाहरू
अनुहारहरू यति सबै जलिसकेको थियो, यो सबै टाउकोहरू सबै कपालहरू पाकिसकेको थियो, प्लात्तै भइसक्यो।
पुरै पाकिसकेको थियो, प्लाटे फुटिसकेको थियो आगोले, टाउको चाहिँ
फुटिएको चाहिँ थिएन टाउको, सबै आन्द्रा निक्लेको थियो, यो हातहरू सबै गालिसकेको थियो।
आन्द्रा थियो
ए भनेपछि आन्द्राहरू पुरै निक्लेको, हातहरू पनि पुरै गलिसकेको, डढेर गइसकेको, टाउको पनि गलेको। डरलाग्दो घटना घट्यो। यो घटना आफै घटेको कि कस्तो लाग्छ तपाईँहरूलाई?
अब खोइ देखिएन, अब आफै त घटेको होला कसैले त।
अलिअलि के जाँड रक्सी पनि खानुहुन्थ्यो उहाँले?
जाँड रक्सी चाहिँ अलिअलि भन्दा नि धेरै नै खाने,
पुरै पुरै
ए अँ गएको राति चाहिँ के ऊ त्यो मातेको पनि थियो कि कस्तो थियो मान्छे यहाँनिर?
अलिकति केही खायो भने
पुरै मातेको थियो, दिउँसै मातेको थियो,
पुरै मातेको थियो मान्छे, दिउँसै मातेको थियो।
ए दिउँसो मातेको थियो।
दिउँसै मातेको
अन्दाजी कति वर्षको? 40 वर्षदेखि माथिको भन्नुहुन्छ। नाम चाहिँ के हो मृतकको?
नाम ठ्याक्कै भन्दा उसको नागरिकताको नाम चाहिँ दिपक शिवा रहेछ।
ए दिपक शिवा।
दिपक शिवा।
ए हे अँ ए बोलाउने नाम चाहिँ बिर्सिनु भयो।
अनि बोलाउने नाम चाहिँ बिर्सेँ मैले।
जे होस् दिपक शिवा भन्नेको चाहिँ मृत्यु भयो।
हजुर,
इलामको माई नगरपालिका वार्ड नम्बर कतिमा हो उहाँको खास घर?
वडा नम्बर खास घर चाहिँ यता माथि सोमबारे कि बिहिबारे
होइन हौ, खास गरेर मङ्गलबारे हो माथि,
ए अँ ए मङ्गलबारे, ए
मङ्गलबारे
काभ्रे भन्ज्याङ मङ्गलबारे हो, मङ्गलबारे
जोगमाई नगरपालिका मङ्गलबारे।
होइन, तल
हो।
ए झापाको।
झापाको थियो
उसको बुढी भी छ,
अँ
बुढी
उसको
दुईटा नाम।
यता माथि छ,
बुढी भी छ माथि घरमै,
ए अँ माथि मङ्गलबारे छ।
मङ्गलबारेमै छ भन्छ। आफू त पुगेको छ, उसको भनाइ चाहिँ
मङ्गलबारेमा छ अरे।
ए
त्यस्तो नि।
मैले हिजो कुरा गरेँ उहाँको बुढीसित नि, उहाँ अहिले काठमाडौँ हुनुहुन्छ अरे।
दाजुभाइ चाहिँ खुदनारी,
दाह संस्कार चाहिँ कहाँ गर्दै हुनुहुन्छ तपाईँहरू?
दाह संस्कार
दाजुभाइ खुदनारी
हिजो पोस्टमार्टमको लागि चाहिँ हिजो बेलुका।
पोस्टमार्टम लगेको छु, हिजो लगियो, लगेर आएँ म।
ए अँ अँ
अब उहाँ दाईहरू हुनुहुन्छ आइतबारेमा, सबै काकाहरू अरू खुद्नाबारेमा गर्नुहुने अरे भन्ने,
ए ए ए ए तल खुज्नाबारीमा। अँ ए भनेपछि अन्त्येष्टि हुँदै गर्नुहुन्छ, यता ल्याउनुहुन्न।
यता ल्याउनुहुन्न।
ए हे हे। दर्शक हामी सँगै रहनु होला। गए राति करिब 9 बजीतिर चाहिँ इलामको माई नगरपालिका वडा नम्बर 2 यो चाहिँ रातेखाडी यो तिरतिरेमा ठगबहादुर लिम्बूको यो परालको ढेँडीमा चाहिँ करिब अन्दाजी चाहिँ 40 वर्ष क्रस गरेका के पो नाम
हजुर
दिपक थेर।
दीपक शिवा नाम गरेका चाहिँ एकजना चाहिँ युवा दाईको यहाँ चाहिँ अत्यन्तै दुःखद घटना हुन्छ।
दीपक शिवा
उनी चाहिँ दिनभरि मातेको अवस्था र मातेको अवस्था पश्चात चाहिँ उनी आएर परालको ढिँडीमा सुतेको र त्यस पश्चात आफैले चुरोट खाने क्रममा अथवा आगो ताप्ने क्रममा चाहिँ जाडोको मौसममा चाहिँ उनले आगो बाल्दा परालमा आगो चाहिँ जलेर अथवा लागेर चाहिँ उनको मृत्यु भएको हो भन्ने स्थानीयहरूले अनुमान गरिराख्नु भएको छ।
छोडिदिएको। अनि केही चाहिँ नबोक्ने,
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हाम्रो लाखौँ दर्शकलाई, हिट टिभी नेपालको दर्शकहरूलाई, पूर्वी इन्फोको दर्शकहरूलाई, बिरो लिम्बूको दर्शकहरूलाई, सम्पूर्ण सबैलाई, बिरो लिम्बूको मिडियाका सम्पूर्ण फलोवरहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै स्थानीयहरूको सम्पूर्णको कुराकानी मैले राखेँ, यहाँहरूले सुन्नुभयो र यो घटना नघट्नु पर्ने थियो, घट्यो, अचम्मको घटना घटेको छ।
उधोको मल पनि नदिने, फसल भारी नबोक्ने, खेतखाता नबोक्ने, उहिलेको काम चाहिँ नसघाउने, अनि सबै आफै गर्नुपर्ने। अनि कहाँ बरु काम छ हुँदै यसो भन्यो भने खानपिन के भने ए मलाई मल पठाइ साउजी म यसो बच्चा उसले पनि मल बाँच्नै हाल्यो, मलाई एक डोको मल पनि ल्याएर हाल्नु
कार्यक्रमको अन्तिममा छौँ, सबैलाई धन्यवाद दिँदै कार्यक्रमको अन्तिममा छौँ र केही म स्थानीयसँग जोडिन्छु र कार्यक्रमको अन्त्य गर्न चाहन्छु। जस्तो जितेन भाइ, यो अवस्था हेर्दा त हिजो त एकदमै डरलाग्दो थियो है।
कान्छो एकदम एकदम भने पनि मल कति मलाई भन्यो,
तपाईँहरूले ठ्याक्कै यहाँनिर चाहिँ यो मान्छे यहाँ आन्द्रा भुँडी निक्लेर चाहिँ मरिरहेको चाहिँ छन् होइन, यो शिवा साथी मरिरहेको थियो, शिवा दाई, त्यो बेला चाहिँ तपाईँहरूले प्रहरीलाई पनि फोन गर्नुभयो होला।
साउजी सोध्नुपर्छ भन्यो, साउजीले एक मल हाल्यो हजुर। आएर प्रहरीलाई फोन गरेर प्रहरीसँगै सबै भएर अनि एम्बुलेन्स बोलाएर पनि हामीले पोस्टमार्टमको लागि हिजो बेलुका
4-5वटा बाचा पाएर 3वटा बाचा हामीले
लगभग कति घन्टामा पछाडि मात्रै देख्नुभयो मान्छे जलेर मरिसकेको?
पठायौँ। म उहिल्यै रहनु म पैसा खान्छु लगभग 1-1.5 घन्टा मात्रै हामी आयो।
पैसा
ए 1.5 घन्टा भयो। 1.5 घन्टामा आइपुग्दा आन्द्रा भुँडी प्लाटप्लुक भएको थियो होइन भाइ?
आन्द्रा पनि पुरा त्यो पाकेर पुरा भइसकेको थियो।
अँ पुरै पड्किसकेको थियो होइन?
आन्द्रा चाहिँ बाहिर थियो।
ए हे
कसो अलि निकै निन्द्रामा थियो भन्छ
बाहिर निक्लेको थियो, यहाँ बाहिर निकाल्दाखेरि सबै पानी नै भएको नि,
अँ पुरै पानी नै पानी भएछ
पुरा बोसै नि, पुरा त्यो
पानी नै भएको।
मान्छेको आन्द्रा भुँडीबाट पानी नै पानी, लादीहरू पनि निक्ल्यो होला होइन त, दिसा पिसाब सबै निक्ल्यो
त्यो भुँडीको पानीहरू
अलिकति के चाहिँ सक्नु पर्छ नि, चौतारा किन बनाएको भारी उठाउनु छैन।
होइन? रेस्क्यु गर्ने ठाउँ थिएन तपाईँहरूले, जस्तो यहाँ आएर हेर्दाखेरि ऊ डढिसकेको थियो, तानेर निकाल्दाखेरि बचाउन सकिने अवस्था थियो कि थिएन?
हजुर, केही छैन, केही छैन, सबै काँक्रा कुक्रो भइसकेको थियो डढेर,
ए केही नै थिएन।
काँक्रा कुक्रो सबै।
ए हे हे।
पुरा जलेर पुरा खरानी हुन बाँकी थियो नि त त्यो।
दर्शक हामीसँग रहनु होला, कार्यक्रमको अन्त्यमा छौँ। विजय भाइ पनि हुनुहुन्छ यहाँ प्रत्यक्षदर्शी।
7,000
विजय भाइ, हिजो रेस्क्यु गर्दा निकै गाह्रो भएछ होइन
7,000
हजुर, गाह्रै भयो।
शिवा दाईलाई यहाँनिर?
हजुर,
यी दाईको चाहिँ आफ्नो आफन्त चाहिँ कहाँ भन्दै हुन्थ्यो कि तपाईँहरूले?
600 7,600 रुपियाँको पोरो अलिकति
को आफन्त मङ्गलबारे बुधबारे कताको भन्नुभयो?
कहाँ बुवा?
गाग्रे भन्छ मङ्गलबारे
मङ्गलबारे भनेको कहाँ? ए
मङ्गलबारेमा जेठी बुढी अनि
मङ्गलबारे।
उसको घर चाहिँ उहाँ छ।
उसको छोराछोरी छन् अरे।
ए अँ
अनि यता खुन्नाबारीमा चाहिँ उसको दाजु
मङ्गलबारे भनेको माथि जितपुर पारिपट्टिको नि हौ।
ए दाजुभाइहरू आफन्त।
होइन, झापाको मङ्गलबारे थियो।
ए हे
झापाको मङ्गलबारे होइन, माथि इलामको मङ्गलबारे,
माथि माथि
ए इलामको मङ्गलबारेको।
इलामको मङ्गलबारे
इलामको मङ्गलबारे हौ, इलामको
मङ्गलबारे भनेको जापानी
झापाको होइन नि हौ।
झापाको होइन अहिले,
तेरि
इलामको मङ्गलबारे।
इलामको अरे हौ, इलामको।
इलामको त माथि इलामको मङ्गलबारे, गाग्रे भन्छ मङ्गलबारे थाहा छ नि नानीलाई।
ए उनको बुवा आमाको घर चाहिँ कहाँ हो? इलामकै मङ्गलबारे हो यो मान्छे जो मृत्यु भयो, यो शिवा दाई?
बुवा आमाको घर चाहिँ थाहा भएन हामीलाई त, जन्मिएको चाहिँ यता त झापामा अरे।
ए झापामा हो।
झापा।
दर्शक पनि लाखौँ दर्शकले हेरेर साथ दिनुभयो, सबैलाई धन्यवाद दिन चाहन्छौँ। र आजको हाम्रो चाहिँ यो शिवा दाई चाहिँ परालको ढिँडीमा मरेर चाहिँ जलेर मर्नु भएको थियो, उहाँको यो चाहिँ समाचार सम्प्रेषणको लागि स्थानीयहरूले हामीलाई बोलेर साथ दिनुभयो। सम्पूर्ण हाम्रो अतिथिहरूलाई धन्यवाद दिँदै र बोल्नुहुने सम्पूर्ण हाम्रो गेस्टहरूलाई धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म बिरु पापो लिम्बू, क्यामेराम्यान नरेन र हाम्रो सानो भाइलाई विशेष धन्यवाद दिँदै स्थानीय सम्पूर्ण सबैलाई धन्यवाद दिँदै र दर्शकहरूलाई धन्यवाद दिँदै इलामको माई नगरपालिका वार्ड नम्बर 2 यो रातेखाडी तिरतिरे ठगबहादुर लिम्बूको यो परालको ढिँडीबाट चाहिँ शिवा दाई मरेको यो घटनाको समाचार सम्प्रेषण गर्दै एकमुष्ट यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्ते सेवारो, ल thank you ल सबैलाई, ल धन्यवाद है, ल
हुन्छ।
धन्यवाद, धन्यवाद बाबु, धन्यवाद।
ल ल ल बुवा, ल ल विजय भाइ, ल यसो दृश्य देखाउनु न ल, यो जलेको यसो छायाङ्कन गर्नु दुईजनाले।
आगो बलिरहेको छ झन्।
ल सकिहाल्छ नि, सकिहाल्यो हाम्रो त कार्यक्रम।
अब कार्यक्रम कहाँ कहाँ पुग्छ?
यो त सबैतिर आउँछ, सबै सबै
संसार संसार कार्यक्रम कहाँ कहाँ पुग्छ?
पाइप गढेछ नि।
अब
कार्यक्रम संसार जान्छ नि।
तपाईँहरूले भिडियो के राख्नु भएको क्लिपहरू?
अलिक फोटो भाँचेकै नानी।
फोटो चाहिँ छ।
फोटो एउटा।